यहाँ आएर नेपाली जनताको सामु घोक्रो फुलाएर चाहिँ नि अर्को 10 वर्षमा साउथ एसियाको सबैभन्दा शक्तिशाली राष्ट्र त बनाउँछौँ बनाउँछौँ, अर्को 15-20 वर्ष दिनुभयो भने युरोपियन स्ट्यान्डर्डमा लान्छौँ भनेर। त्योभन्दा ठुलो बकवास के हुन सक्छ? युवाहरू ऊर्जनशील भनेर मैले किन भन्छु भने हरेक व्यक्ति कुनै न कुनै कुराको धनी हुन्छ क्या, कुनै न कुनै कुराको चाहिँ नि धन हुन्छ त्यो व्यक्तिमा। शारीरिक तन्दुरुस्त भएको व्यक्तिमा बलको धन हुन्छ, कोहीमा विद्याको धन हुन्छ, कोहीमा धनकै धन हुन्छ, व्यापारी गर्ने हो। तर युवाहरूमा चाहिँ के छ भने समय र ऊर्जाको चाहिँ धनी हुनुहुन्छ। र सबैभन्दा महत्त्वपूर्ण युवाले त्यो आफ्नो धनलाई कसरी चाहिँ खर्चिन्छ, आफूमा भएको समय र आफूमा भएको ऊर्जालाई उसले कसरी खर्चिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यदि युवाले आफ्नो ऊर्जा युवा अवस्थामा आफ्नो ऊर्जा र आफ्नो धनलाई सही ढङ्गबाट खर्चिन सकेन, त्यसलाई प्रोडक्टिभली युज गर्न सकेन भने जसरी धनी मान्छेको धन जान टाइम लाग्दैन, युवाको एनर्जी र समय जान पनि कुनै टाइम लाग्दैन। त्यसकारण युवाहरू असाध्यै सचेत हुनुपर्छ कि आफूमा भएको यो धनलाई कसरी प्रोडक्टिभली युज गर्ने। हामीले अहिले धेरै कुराहरू गऱ्यौँ, धेरै आदर्शको कुराहरू हामी गर्न सक्छौँ, त्यो गर्नु पनि पर्छ, किनकि आदर्शको कुराहरूले हामीलाई ऊर्जा दिन्छ, हामीलाई मोटिभेट गर्छ। तर आदर्शले खालि वास्तविकताको चित्रण चाहिँ गर्दैन। वास्तविकता र आदर्श भनेको दुईटा बेग्ला बेग्लै चिजहरू हो। त्यो भनेको मतलब समाज र राष्ट्रमा आदर्शवादी आदर्शको कुराहरू, आदर्शका गीत सङ्गीतहरू, आदर्शका कविताहरू, आदर्शका चाहिँ नि मोटिभेट हुने भाषणहरू, वचनहरू, उपदेशहरूको खाँचो नहुने भन्ने होइन, त्यो सबैको खाँचो छ। तर भित्री रूपमा हामीले वास्तविक मनन गर्नुपर्ने चाहिँ हाम्रो धरातलीय यथार्थ के हो त? किनकि जबसम्म हामीले आफ्नो धरातलीय यथार्थलाई मनन गर्दैनौँ तबसम्म हामीले आफ्नो धरातलीय यथार्थलाई परिवर्तनै गर्न सक्दैनौँ। आफ्नो धरातलीय यथार्थ के हो भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। हो, सगरमाथा जत्रो हाम्रो शिर छ, तराईको फाँट जत्रो हाम्रो छाती छ, तराईमा चाहिँ मेहनत गऱ्यो भने सुन यहीँ उम्रिन्छ, त्यो सबै अवश्य पनि हामीले भन्न सक्छौँ। तर वास्तविकता यो पनि हो कि एसियाको सबैभन्दा गरिब मुलुक नेपाल हो, सबैभन्दा कमजोर मुलुक नेपाल हो। र अन्तर्राष्ट्रिय क्षेत्रमा तितो सत्य के हो भने हरेक राष्ट्रको आफ्नो एउटा हैसियत त हुन्छ भन्छ, त्यो तितो सत्य हो। र त्यही हैसियतभित्र रहेर आफूलाई त्यो सेवा, त्यो धरातलबाट कसरी उन्नति गर्न सकिन्छ त, योभन्दा माथि हामी कसरी उठ्न सक्छौँ त? धरातलीय यथार्थ त यही हो, हामी गरिब छौँ, हामी कमजोर छौँ, अन्य अरू मुलुकको दाँजोमा चाहिँ नि हाम्रो हैसियत बेग्लै छ। वर्ल्ड वाइडको दाँजोमा कुरा छोडिदिनुहोस्, यही साउथ एसियाको दाँजोमा पनि हाम्रो परिस्थिति र स्थिति चाहिँ अर्कै छ, हाम्रो वास्तविकता अर्कै छ। त्यो हामीले मनन गर्नै पर्छ, विशेष गरिकन युवाहरूले त गर्नै पर्छ। युवाहरूले त आफ्नो वास्तविकता के हो, हाम्रो चुनौती के हो, हाम्रो समस्या के हो, कस्तो किसिमको दलदलमा हामी फसेको छौँ भन्ने तपाईँहरूले मनन नगर्ने हो भने तपाईँ त्यो दलदलबाट कसरी निस्कन सक्नुहुन्छ? त्यो दलदलबाट निस्किनको लागि हो चाहिन्छ प्रेरणादायक कुराहरू चाहिन्छ, आदर्शको कुराहरू चाहिन्छ, जसले तपाईँलाई चाहिँ जीवित राखिरहन सकोस्, अगाडि बढिरहन सकोस्, तपाईँको मनस्थितिलाई चाहिँ सफा राखिरहन सकोस्, त्यो त अवश्य पनि चाहिन्छ। तर वास्तविकता के हो भने दलदलबाट त तपाईँलाई माथि उठ्नु छ, तपाईँ त्यो दलदलमा त हुनुहुन्छ। अघि ब्याङ्कर साहबले पनि विभिन्न आँकडाहरू दिनुभयो, वास्तविकता त त्यही नै हो हाम्रो। युवाहरूको ऊर्जा बिना, युवाहरूको सहभागिता बिना यदि हामी कुनै पनि व्यवस्था चेन्ज गर्न चाहन्छौँ, कुनै पनि अवस्थाबाट हामी माथि उठ्न चाहन्छौँ भने उहाँहरूको एकबद्धता र उहाँहरूको चाहिँ इच्छा र चाहना बगैर चाहिँ कुनै पनि कुरा हुन सक्दैन। तर विडम्बना के छ भने हाम्रो मुलुकबाट यस्ता युवाहरू चाहिँ पराई देश जाँदैछन् र त्यसलाई पनि म एकदमै दोष चाहिँ म दिँदैन, किनकि त्यो परिस्थिति त युवा स्वयंले सिर्जना गरेको होइन नि। त्यो परिस्थिति त हाम्रो राष्ट्रले, हाम्रो राष्ट्रको वातावरणले, हाम्रो सामाजिक आर्थिक अवस्थाले सिर्जना गरेको कुरा हो। र युवा अवस्थामा युवाले त कता न कता आफ्नो लागि त सोचिहाल्छ। खालि आदर्शको कुरा राष्ट्र र समाजको लागि गर्छु भनेर चाहिँ एउटा भर्खर जीवनमा चाहिँ अगाडि बढ्न लागेको, पाइला उठाउन लागेको युवाले सोचेर आफ्नो जिन्दगी कतै पुगेन भने भोलि गएर त्यही राष्ट्र र समाजले उसलाई पुस्ने पनि छैन, गर्ने पनि छैन।
त्यसकारण एउटा युवाले त आफ्नो थालनीको बिन्दुमा त उसले अवश्य पनि सोध्छ कि म आफू कसरी मजबुत हुन सक्छु, म आफू कसरी सक्षम हुन सक्छु। समाज र राष्ट्रलाई गर्ने भनेको कुरा त तपाईँ स्वयं चाहिँ सक्षम र बलियो भइसकेपछि हो नि। खस्न लागेको व्यक्तिलाई तपाईँले हात तब मात्रै दिन सक्नुहुन्छ यदि तपाईँ आफू उभिएको धरातल मजबुत छ भने। तपाईँ आफै कमजोर धरातलमा उभिनुहुन्छ भने तपाईँले खस्न लागेको व्यक्तिलाई हात कसरी दिनुहुन्छ? तपाईँहरू दुवैजना चाहिँ तल जानुहुन्छ। त्यसकारण एउटा युवाले त आफ्नो त्यो पर्सपेक्टिभबाट सोचि नै हाल्छ। त्यसैले मैले भने कि युवाले नयाँ सम्भावनाको लागि कतै जान्छ, नयाँ सम्भावनाको खोजी गर्छ, आफ्नो परिवेश आफ्नो राष्ट्रमा त्यो सम्भावना उसले चाहँदा चाहँदै खोज्दा खोज्दै पनि पाउँदैन भने त युवा त उम्किन्छ नै। त्यो त समाजको मनोविज्ञान हो, समाजको मात्रै होइन जनावरको पनि हो। चराचुरुङ्गीहरूको चाहिँ नि आफ्नो वासस्थानमा आहारा पाएन भने त्यो चराचुरुङ्गी माइग्रेट भएर अर्को ठाउँमा जान्छ। जनावरहरू जुन हेबिट्याटमा उहाँहरू जनावरहरू बसेको हुन्छ त्यो हेबिट्याटमा चाहिँ नि उनीहरूको दैनिकी परिपूर्ति भएन भने त्यो हेबिट्याट छोडेर जनावर अर्को ठाउँमा जान्छ। मान्छेको अवस्था पनि त्यही नै हो। त्यसैले हाम्रो वास्तविकता भनेको त्यो हो। हाम्रो वास्तविकता भनेको हामी अत्यन्तै नै कमजोर, अशक्त, अन्तर्राष्ट्रिय स्तरमा एउटा बेग्लै हैसियत बोकेका व्यक्तिहरू हो। र त्यसमाथि यस्तो अवस्था भएको राष्ट्रमा फेरि जसले नेतृत्व दिनुपर्ने हो, जसले बागडोर सम्हालेको छ, जसले चाहिँ राष्ट्रलाई एउटा दिशा दिनुपर्ने हो, उहाँहरूबाट चाहिँ निराशा बाहेक अरू केही पनि भएको छैन। त्यो चाहिँ कस्तो हो भने डबल चोट भन्छ नि, एउटा चोटमाथि अर्को चोट। र जुन राष्ट्रमा तपाईँको नेतृत्वदायी भूमिकामा भएका व्यक्तिहरू, राजनीतिमा भएका व्यक्तिहरू, सोकल नेताहरू जो सशक्त पावरमा छन्, यदि उहाँहरूमा नैतिकता भएन, उहाँहरूको प्राथमिकतामा राष्ट्र र समाज परेन र प्राथमिकतामा खालि एउटा विशेष समूह, आफ्नो वरिपरिको मान्छे, आफ्नो परिवारको मान्छे मात्रै पर्यो भने त्यो राष्ट्रमा जतिसुकै स्रोत साधन किन नहोस्, अन्य कुराले त्यो राष्ट्रमा चाहिँ विभिन्न प्रकारको चाहिँ धन किन नहोस्, त्यो कहिले पनि राष्ट्र र समाजको लागि चाहिँ सदुपयोग हुनै सक्दैन। त्यो खालि जुन ठाउँमा व्यक्तिहरू छ उहाँ र उहाँको वरिपरि र उहाँको आफन्तहरूको लागि मात्रै सदुपयोग हुन सक्छ। त्यसकारण हामी नभनौँ कि हामी कहाँ यो छ त्यो छ भनेर। जबसम्म हाम्रो नेतृत्वदायी भूमिकामा चाहिँ त्यो किसिमको नैतिकता बोकेको व्यक्तिहरू हुनुहुन्छ तबसम्म हामी कहाँ जे जति चाहे जलस्रोत भनौँ, चाहे खनिज भनौँ, चाहे जडीबुटी भनौँ, चाहे टुरिज्म भनौँ, चाहे कृषि भनौँ, जेसुकै भए पनि नैतिकवान नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिमा त्यो नैतिकता भएन भने त्यो सबै धनको लाभ चाहिँ समाज र राष्ट्रले उठाउन सक्दैन। त्यो सबै लाभ चाहिँ खालि त्यहाँ रहेका व्यक्ति र त्यो समूहले मात्रै उठाउन सक्छ। र त्यस्तो किसिमको राष्ट्रको, त्यस्तो किसिमको परिवेश बोकेको राष्ट्रमा हामी छौँ अहिले। यो हाम्रो विडम्बना हो। एक त हामी गरिब छौँ, एक त हामी कमजोर छौँ, र त्यसमाथि पनि जे जसो गर्न सक्छौँ त्यो गर्न सक्ने चाहिँ परिस्थिति जसले बागडोर सम्हाल्नु भएको छ उहाँहरूले दिनुभएको छैन। र संसारमा खालि हामी मात्रै पनि भन्दैनौँ यस्तो राष्ट्र। तपाईँले हामी जस्ता राष्ट्र अन्य ठाउँमा पनि हेर्नुभयो भने विडम्बना धेरै अफ्रिकन देशहरूमा पनि पाइन्छ। म तपाईँलाई इक्जाम्पल दिन्छु। स्विडेन भन्ने विकसित देश हो। एक अवधिमा स्विडेनको अर्थनीति यति खस्केको थियो, यति खस्केको थियो कि उनीहरू युरोपियन राष्ट्र हुँदाहुँदै पनि उनीहरू असाध्यै एउटा कमजोर परिस्थितिमा थिए। तर अचानक त्यहाँको चाहिँ नि तेलको उत्पत्ति भयो, तेल खानी निस्क्यो र स्विडेनले अत्याधिक मात्रामा चाहिँ तेल उत्पादन गर्न थाल्यो। तर त्यहाँको राजनीतिज्ञहरू असाध्यै नैतिकवान भएको कारणले गर्दाखेरि त्यो राष्ट्रको त्यो स्रोतलाई सदुपयोग गरेर स्विडेनको अर्थनीति, स्विडेनको व्यवस्था, स्विडेनको जीवनशैलीलाई चाहिँ यति माथि उकास्न सम्भव भयो। र त्यस्तै परिस्थिति अर्को नाइजेरियामा छ, अफ्रिकाको देशमा, जहाँ स्विडेनभन्दा कम तेल उत्पादन त हुँदैन, तर त्यहाँ विकासको नाममा खासै केही भएको छैन, सामाजिक अवस्था खासै केही भएको छैन। त्यो किन? जसले बागडोर सम्हाल्नु भएको छ, जसले राजनीति चलाउनु भएको छ, उहाँमा नैतिकता नभएर, करप्सन लेभल हाई भएर। र यस्तो दुईटा उदाहरणीय देशहरूमा तपाईँले के पाउनुहुन्छ भने स्विडेनमा जसले राजनीति सम्हालेको व्यक्ति हुन्छ, किनकि उसको राष्ट्र नै एउटा समुन्नत राष्ट्र हो, उसको जीवनशैली माथि छ, त्यो राजनीति सम्हालेको व्यक्तिको पनि त्यो सरहको चाहिँ जीवनशैली हुन्छ। तर जहाँ करप्ट देश हुन्छ, नाइजेरियाका कुरा गर्ने हो भने पनि सामान्य मानिसहरूको जीवनशैली कुनै खासले चाहिँ स्तर उन्नति भइरहेको हुँदैन, तर राजनीतिको चाहिँ राजनीतिमा लागेका र उसका वरिपरिको व्यक्तिहरूको चाहिँ स्विडेनमा राजनीतिज्ञहरूभन्दा पनि धेरै नै धनी हुन्छ।
त्यसकारण राजनीतिमा तपाईँको नैतिकवान व्यक्ति नहुने जेलसम्म हामीले जतिसुकै आदर्शको कुरा गरे तापनि, जतिसुकै चाहिँ नि भनौँ न आफूलाई चाहिँ ऊर्जा दिने ऊ हुने कुरा गरे तापनि हाम्रो धरातले यथार्थ चाहिँ परिवर्तन हुनेवाला छैन। र मैले युवाहरूको भूमिका कहाँ देखिरहेको छु भने यो कुरा चाहिँ तपाईँहरूको सशक्त सहभागिताले मात्रै सम्भव छ यसलाई परिवर्तन गराउनको लागि। मलाई नै लागेको थियो विशेष गरिकन, किनकि म पनि उमेर 25 भए पनि एउटा लामो अवधि त देखिसकेको छु मैले, होइन? त्यो लामो अवधिमा चाहिँ नि जब 46 सालको परिवर्तन भयो मलाई लाग्यो कि अब राष्ट्रमा के हुन्छ, किनकि व्यवस्था त आयो नि, हामीले त्यसको लागि त त्यसको श्रेय त अवश्य पनि दिनुपर्छ, किनकि यस्ता अरू राष्ट्रहरू पनि छन् जहाँ चाहिँ हामी यसरी भेला भएर यसरी मन खोलेर यसरी दिल खोलेर आफ्ना कुराहरू आदान प्रदान गर्ने एउटा इन्टरेक्टिभ एटमोस्फियर क्रिएट गर्ने अवस्था नभएका पनि धेरै राष्ट्रहरू छन्। त्यसमा त हामी भाग्यमानी छौँ, त्यो व्यवस्था त आयो। अनि 46 सालपछि मलाई के आशा भयो भने अब जो व्यक्तिहरू चाहिँ नि आम समाजबाट आउनुभएको छ, एउटा सङ्घर्ष गरेर आउनुभएको छ, उहाँहरूले वास्तविक रूपमा वास्तविक नेपालको चाहिँ नि अवस्थालाई चित्रण गर्नुभएको छ, आत्मसात गर्नुभएको छ, उहाँहरूबाट केही हुन्छ। तर त्यो जमातबाट पनि केही भएन। 61 65मा मलाई लाग्यो हो उहाँबाट त झनै होला, उहाँहरूको आइडियोलोजी जेसुकै भए पनि, आइडियोलोजीमा सहमत भए पनि नभए पनि त्यसको कुनै खासै भन्ने पनि महत्त्वपूर्ण ऊ छैन। डेङ जियाओपिङले भने जस्तो बिरालो कालो होस् या सेतो होस् त्यसले खासै भूमिका राख्दैन। हामीसँग लोकतान्त्रिक वातावरण किन थियो, लोकतान्त्रिक वातावरणमा जुनैसुकै किसिमको आइडियोलोजी आएर पनि यदि राष्ट्रमा समृद्धि ल्याउन सक्छ, राष्ट्रलाई चाहिँ उन्नत गर्न सक्छ, विकास ल्याउन सक्छ भने A ideology, B ideology, C आइडियोलोजीले खासै फरक पर्दैन। जबसम्म व्यवस्था चाहिँ आफ्नो ठाउँमा छ, मजबुत छ, व्यवस्था त हामीसँग थियो, व्यवस्था त हामीसँग छ, यसलाई चाहिँ हामीले हिफाजत गर्नुपर्छ। त्यो व्यवस्था हो लोकतान्त्रिक व्यवस्था। लोकतान्त्रिक व्यवस्थाले नै हामीलाई यस्तो कुराको चाहिँ नि मञ्चहरू दिन्छ, यस्तो किसिमको वातावरण चाहिँ नि सिर्जना गर्ने चाहिँ नि हैसियतमा पुऱ्याउँछ, मौका दिन्छ। अनि 65 63मा जब अर्को दफाहरू आउनुभयो, मलाई लाग्यो उहाँहरू आफैले पनि भन्नुहुन्थ्यो, नयाँ नेपालको अवधारणा गर्नुहुन्थ्यो। अझ उहाँको एउटा शीर्ष नेताले त अर्को 10 वर्षमा, आजभन्दा 20 वर्ष अगाडिको कुरा, आजको 10 वर्षमा हामीले साउथ एसियाको सबैभन्दा विकसित राष्ट्र त बनाउँछौँ बनाउँछौँ, अर्को 5-10 वर्ष थप्यो भने युरोपीय राष्ट्रको चाहिँ मापदण्डमा जान्छौँ भनेर भन्नुहुन्थ्यो। तर आज हेर्नुहोस् त परिस्थिति, उहाँहरूले त्यो 20-25 वर्ष अगाडि भनेको आजको परिस्थिति हेर्नुहोस्। उहाँहरू अन्तर्राष्ट्रिय मञ्चमा जाँदा, युएनमा जाँदा या अन्य अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि आफ्नो गरिबीको बखान गर्नुहुन्छ, आफ्ना कमी कमजोरीको, राष्ट्रको कमी कमजोरीको, चाहे त्यो शिक्षामा होस् चाहे त्यो स्वास्थ्यमा होस् गर्नुहुन्छ, ताकि केही अनुदान पाइन्छ कि भनेर। आफ्नो कन्ट्री चाहिँ नि लिस्ट डेभलप कन्ट्री भएको कुराहरू गर्नुहुन्छ र यहाँ आएर नेपाली जनताको सामु घोक्रो फुलाएर चाहिँ नि अर्को 10 वर्षमा साउथ एसियाको सबैभन्दा शक्तिशाली राष्ट्र त बनाउँछौँ बनाउँछौँ, अर्को 15-20 वर्ष दिनुभयो भने युरोपियन स्ट्यान्डर्डमा लान्छौँ भनेर। त्योभन्दा ठुलो बकवास के हुनसक्छ? त्यसैले युवाहरूले यो वास्तविकतालाई मनन गर्नु जरुरी छ कि। र तपाईँहरू अहिलेको जुन जुन परिस्थितिले गर्दाखेरि, जुन जुन कमी कमजोरीले गर्दाखेरि हाम्रो राष्ट्रलाई यहाँसम्म लिएर आयो, यहाँसम्म लिएर आयो भनिराख्दाखेरि म खालि खराबै खराब पनि भन्दिनँ है, किनकि वर्ल्ड डेभलपमेन्ट कन्टेस्टमा तपाईँले हेर्नुभयो भने पछिल्लो 25-30 वर्षमा हाम्रो राष्ट्र लगायत अन्य सबै राष्ट्रहरू संसारको चाहिँ नि जीवन स्तर, उन्नति, पूर्वाधारमा विकास चाहिँ अवश्य पनि भएको छ। आजको 30-35 वर्षभन्दा अगाडिको नेपालको समुदायको जीवनशैली, जीवनस्तर, शिक्षाको स्तर, स्वास्थ्यको पहुँच, आफ्नो अवेरनेसको पहुँच, सचेतताको पहुँच धेरै नै चाहिँ परिवर्तन आएको छ, अवश्य पनि आएको छ। तर त्यो परिवर्तन जति हुनुपर्ने त्यति चाहिँ कुनै राष्ट्रमा भएका छैनन्। कुनै राष्ट्रले चाहिँ नि यो ग्लोबलाइजेसनको एटमोस्फियर र यो पछिल्लो 30-35 वर्षको चाहिँ नि उन्नति गर्ने अवसरमा चाहिँ नि ग्र्याब गरेर अत्यन्त नै विकसित भएका छन्। उदाहरणको लागि चाइना, भारतलाई पनि अर्को उदाहरण दिन सकिन्छ। त्यसैले नेपाल पनि पछिल्लो समय भनौँ न 35-40 वर्षको अगाडिको नेपाल र आजको नेपालमा हामी क बिन्दुबाट ख बिन्दुमा त आएनौँ भनेर त म अवश्य पनि भन्दिनँ, आउनु त आयौँ होला, तर क बिन्दुबाट ख बिन्दुमा आऊ, खबाट गमा किन नजाउँ, हरेक बिन्दुमा हामीले बेटर पनि गरिरहेका हुन्छौँ र अर्को तर्फबाट हामी प्रति प्रशस्त गुनासा, चिन्ता, अभावहरू पनि भइरहेका हुन्छ। नेपालको पनि आजको परिस्थिति त्यही नै छ। आजभन्दा पहिला धेरैको पहुँचमा शिक्षा छ, तर के शिक्षाको गुणस्तर राम्रो छ त आजको घडीमा? आज पनि हामीलाई गुनासो छ शिक्षाको बारेमा। नेपाली समाजको माझ 35-40 वर्षभन्दा आज स्वास्थ्यको पहुँच बढी छ। के स्वास्थ्य सेवाबाट हामी सन्तुष्ट छौँ त? आजको स्वास्थ्य सेवा जहाँ हुनुपर्ने, जुन स्तरमा हुनुपर्ने, जस्तो हुनुपर्ने त्यस्तो छ त? छैन।